नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। निकै लामो समय माधव नेपालको वरिपरि अहिलेको राजनीति घुमिरहेको छ। कुनै पनि बेला नेपालको राजनीतिलाई नयाँ दिशा दिन सक्ने क्षमता बोकेर दौडिरहेका छन् माधव नेपाल। तर न सत्ता पक्ष न विपक्ष कतै खुल्न नसकेका तर दुवैतिर हलो अड्काएर राखेका माधव नेपालकै कारण नेपाली राजनीति थुनिएको छ। उनले ठोस निर्णय लिन लगाएको समयकै कारण यता सरकारले पूर्णता पाउन ढिलाइ भइरहेको छ, उता उनकै पार्टी एमाले विभाजनको संघारबाट न बाहिर न भित्रको स्थितिमा अड्किएको छ। एकातिर उनी पार्टी एकता नभए सरकारमा आउन बाटो राखिदिन सत्तापक्षीय गठबन्धनसँग आग्रह गर्छन्, तर मन्त्रीमण्डल विस्तारका लागि आफूहरूलाई नकुर्नु पनि सुझाव दिन्छन्। अर्कातिर पार्टी एकताका कसरत चलिरहेकाले सरकारमा नजाने र व्यक्तिगत रूपमा आफ्नो खेमाबाट सरकारमा आउनेलाई नसमेट्न पनि सुझाव दिन्छन्। उनको यही अनिर्णयको बन्दी सत्तारूढ र विपक्षी दुवै बनेका छन्। यसलाई दृष्टिगत गर्दै केही दिन अघि पत्रकार किशोर नेपालले सामाजिक सञ्जालमा ट्वीट गरेका थिए, अहिलेको राजनीतिमा तापमान बढाउने नेता माधव नेपाल हुन्। उनले एमाले अध्यक्ष खड्ग प्रसाद ओलीको निन्द्रा त बिथोलेकै छन्, प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको चयन पनि खलबलाएका छन्। उनी बिना न एमाले बैतरणी तर्छ न सरकारले पूर्णता पाउँछ भनेर लेखेका थिए। मन्त्री परिषद विस्तार ढिलाइले सरकारका काम कारबाही प्रभावित भएर चौतर्फी आलोचना भइरहेका बेला नेता नेपाल भने सत्ता गठबन्धनसँग थप समय माग गरेका छन्। मंगलबार बिहान पनि उनले प्रचण्ड र नारायण काजीसँग यही विषयका लागि भेट गरेका थिए। पार्टी एकताका लागि छलफल चलिरहेको उल्लेख गर्दै सरकारमा सहभागी हुने नहुने विषयमा अरू 2-3 दिन पर्खन उनीहरूसँग नेपालले आग्रह गरेको बुझिएको छ। पार्टी एकताका लागि एमाले अध्यक्ष केपी ओलीसँग राजनैतिक र सैद्धान्तिक अडान राखेकाले नेता नेपाल निर्णयमा पुग्न नसकेको देखिन्छ। नेता नेपाल देउवा सरकारमा सहभागी हुने मनस्थितिमा भए पनि उनी पक्षका स्थायी कमिटी नेताहरूको दबावका कारण अन्यलमा परेका छन्। यता प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालले भने नेता नेपाललाई सरकारमा सहभागी हुन जोड गर्दै आएका छन्। प्रचण्ड एमालेमा नेता नेपाल नफर्किदिए हुन्थ्यो भन्ने चिन्तनमा देखिन्छन् भने देउवा समेत माधवकै साथ भए ढुक्कका साथ सरकार चलाउन सकिने थियो भन्ने विश्वासमा छन्। देउवाले यसैका लागि पहल गर्न दाहाललाई जिम्मा दिएका छन्। यसै सन्दर्भमा दाहाल र नेपालबीच पटक पटक कुराकानी भइसकेको छ। तर माधव नेपालले अझै निर्णय लिन सकिरहेका देखिँदैनन्। उनकै कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएपछि प्रधानमन्त्री देउवामाथि चौतर्फी दबाव परिरहेको छ। विवाद टुङ्ग्याउन एमालेमा निर्णायक कसरत भएका बेला वरिष्ठ नेता माधव कुमार नेपालले राजनैतिक र संगठनात्मक प्रस्ताव अघि सारेका छन्। नेपालले अध्यक्ष ओलीले पदबाट राजीनामा दिनुपर्ने या आफूले उनी सरह हैसियत पाउनुपर्ने, संसद विघटन लगायत राजनैतिक मुद्दामा ओलीले माफी माग्नुपर्ने लगायतका अडान लिएका छन्। तर ओली त्यसो गर्न तयार नभएपछि एकता प्रयास लम्बिएको छ र यसैका कारण देउवा सरकारको मन्त्री परिषद विस्तारमा विलम्ब भएको छ। आफ्नो प्रस्ताव संस्थापन पक्षले स्वीकार गरे एकता प्रक्रियामा लाग्ने र नभए सरकारमा सहभागी हुने नेपालको योजना छ। सरकार विस्तारमा नेपालकै कारण विलम्ब भए पनि र प्रमुख प्रतिपक्षी दलका वरिष्ठ नेता भएर पनि माधव नेपाललाई सत्ता गठबन्धनले सहकार्यका लागि पर्खिरहेको छ। तर यो सामान्य सहकार्य भन्दा पनि रणनीतिक योजना अन्तर्गत गठबन्धनले नेपाल समूहलाई सहभागी गराउन खोजेको देखिन्छ। किनभने तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिका एमालेको नेपाल समूहले निर्वाह गरेको थियो। अब एमालेलाई काउन्टर दिन सरकारमा माधव नेपाल पक्षको सहभागिता जरुरी छ। त्यसैले यी सबै प्रयासहरू भइरहेको राजनैतिक विश्लेषकहरूले बताएका छन्। त्यसअघि नेपालका प्रस्तावमा राष्ट्रिय सभामा खिमलाल देवकोटालाई ल्याइएको थियो। नेपाल समूहलाई साथ ल्याएरै ओलीलाई कमजोर पार्ने गठबन्धनको रणनीति रहेको देखिन्छ। गठबन्धनले नेपाललाई यति धेरै महत्व दिनको अर्को कारण हो सरकारको बहुमत सुरक्षित गरिरहनु। प्रधानमन्त्री देउवालाई नेपाल समूहका 22 सांसदले विश्वासको मत दिएका छन्। देउवाले साउन 3 मा संसदमा 165 सांसदको विश्वासको मत पाएका थिए। त्यसमा नेपाल समूहले पनि विश्वासको मत दिएका थिए। तर अब नेपाल समूह एमालेमै फर्कने हो भने कांग्रेसका 61, माओवादीका 48, जसपाका 20 र जनमोर्चा र स्वतन्त्र गरी एक एक गरी 131 सांसद मात्रै सत्ता गठबन्धनसँग बाँकी रहन्छन्। प्रतिनिधि सभामा बहुमतका लागि 5 सदस्य थप आवश्यक पर्छ। निर्वाचन आयोगले जसपाको उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि महन्त ठाकुर समूहका 5 सांसद यादवतिर आए गठबन्धनलाई बहुमत त पुग्छ, तर यो भरपर्दो देखिँदैन। तर नेपाल समूहले एमालेमा विद्रोह गरेर नयाँ पार्टी बनाए सत्ता गठबन्धन सुरक्षित हुन्छ। यही कारण नेपाल समूहलाई सरकारमा सहभागी गराउने कोसिस भइरहेको छ। यसरी हेर्दा नेपाल पक्ष सरकारमा सहभागी हुनु भनेको एमाले विभाजन हुनु हो।
एमाले विभाजन भएपछि त्यसको प्रत्यक्ष राजनीतिक फाइदा माओवादीलाई पुग्ने आंकलन गरिएको छ। चुनाव नजिकैसँगै कांग्रेसले पनि एमाले विभाजन चाहेको छ। गत पुस 5 र जेठ 8 मा तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्दा माधव नेपाल नै सबैभन्दा बढी विरोधमा उत्रिने मध्ये एक थिए। उनको तुलनामा तत्कालीन प्रमुख प्रतिपक्षी दलका सभापति देउवाले मौनता साधेका थिए। अहिले पनि माधव नेपालले पार्टी एकताका लागि अघि सारेको शर्तमा प्रतिनिधि सभा विघटन गरेकोमा ओलीले माफी माग्नुपर्ने अडान राखेका छन्। यस अर्थमा पनि नेपाललाई गठबन्धनकै साथ दिनुपर्ने नैतिक दबाव छ, किनभने प्रतिनिधि सभा विघटन विरुद्ध भएको मोर्चाबन्दी सही थियो भन्ने सन्देश दिनुपर्नेछ। फेरि संसदको कार्यकाल पुरै सञ्चालन हुने गरी गठबन्धनलाई टिकाउनु पर्ने निचोड पनि कार्यदलको पनि छ। यसअघि पनि संयुक्त सरकार सञ्चालन भएको र ती सरकारहरू दिगो नभएकाले यसपालि भने पुराना नजिरबाट पाठ सिकेर गठबन्धन टिकाउनु पर्ने सुझाव कार्यदलले दिएको छ। त्यसका लागि ओलीलाई सत्ताच्युत गर्न एकै ठाउँमा रहेका सबै दल तथा नेताहरूको साथ छोड्न नहुने तर्क कार्यदलले गरेको छ। सत्ता र संसद जोगाउनका लागि एमालेको माधव नेपाल समूह र जसपा जति सक्दो छिटो सरकारमा आउने वातावरण बनाउनु पर्ने सुझाव कार्यदलले दिएको छ। नेपाल समूह सरकारमा आए मात्र प्रतिनिधि सभा पूरा कार्यकाल चल्न सक्ने देखिन्छ। देउवा अल्पमतमा परे प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जानुपर्ने अवस्था आउन सक्छ। त्यसो हुनु भनेको ओलीले चाहेको कुरा पूरा हुनु हो। तर ओलीलाई हारको स्वाद चखाउने दाउमा माधव नेपालले पार्टीबाट हात धुनुपर्ने सम्भावना बढ्ने देखिन्छ। पछिल्लो समय उनी पक्षीय नेताहरूले एमाले एकताका लागि गरिरहेको पहल र माधवलाई सच्चिँदै पार्टीमा फर्किन भनेर दिएको सन्देशले पार्टीमा नफर्किए 22 सांसद र केही नेता बाहेक उनी पक्षीय दोस्रो तहका शीर्ष नेताहरू उनीसँग टाढिने सम्भावना पनि देखिन्छ। यता जसरी भए पनि माधव नेपाललाई सरकारमा ल्याउन गठबन्धनले प्रयास गरिरहेको छ, तर नेपाललाई लामो समय पर्खिँदा सरकारको काम कारबाही भने प्रभावित भएको छ। मंगलबार नेपालले प्रचण्डसँग केही दिन अझै पर्खन गरेको आग्रह हेर्दा अझै एक साता मन्त्री परिषद विस्तार नहुने छाँटकाट देखिएको छ। कोभिड महामारीका बीच मुलुकले स्वास्थ्य मन्त्री पाएको छैन। सीमामा नेपालीको हत्या हुँदा परराष्ट्र मन्त्रालय मन्त्री विहीन छ। अन्य मन्त्रालयमा पनि नेतृत्व नहुँदा काम प्रभावित भएको छ। यस्तो बेला गठबन्धनले माधव नेपालकै लागि समय व्यतीत गर्नु अनि नेपालले पनि आफ्ना लागि सरकार विस्तारमा ढिलाइ गरिदिनुलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर ताजा खबर अवश्य हेर्नुहोला। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।